Hello and welcome to my YouTube channel. फेरि पनि मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज पनि तपाईहरुको सामु एउटा सानो भिडियो बोकेर आएको छु। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। आज चाहिँ म ललितपुरको चापागाउँमा भएको बज्रबाराही मन्दिरमा चाहिँ घुम्न आइरहेको छु। मेरो छोरा, म र मेरो बुढी। भिडियो चाहिँ फुल वाच गरिदिनु होला भन्दै भिडियो इन्जोय गर्नु होला। हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ बज्रबाराही मन्दिर हो। एकदम राम्रो छ हैन। तपाईहरु पनि आउन सक्नुहुन्छ। तपाईहरुको यताहरू एकदम राम्रो दृश्य देख्न सक्नुहुन्छ, एकदम राम्रो भ्यू देख्न सक्नुहुन्छ। वरिपरि एकदम सुन्दर टाइपको दृश्य देख्न सक्नुहुन्छ। एकदम फुलहरू फुलिरहेको छ, वरिपरि एकदम हरियाली हरियाली छ हैन। तपाईहरुले पनि देख्न सक्नुहुन्छ, तपाईहरु पनि घुम्न आउन सक्नुहुन्छ है गाइस।
टाइमरमा छ केमा छ? टाइमरमा छ केमा छ?
तपाईहरुले देख्न सक्नुहुन्छ यति राम्रो, यति सुन्दर हैन दृश्य देख्न सक्नुहुन्छ। एकदम ब्युटिफुल हैन, एकदम कुल, एकदम राम्रो शीतल आउने ठाउँ छ हैन। एकदम राम्रो तपाईहरुले देख्न सक्नुहुन्छ। चारैतिर हरियाली, एकदम रुखै रुखहरूले भएको ठाउँ छ। एकदम राम्रो ठाउँ छ। मलाई त काठमाडौँतिर बसेर एकदम गर्मी महसुस भइरहेको थियो, अझ आएर चाहिँ एकदम शीतल भएको छ है त गाइस। एकदम एकदम राम्रो ठाउँ छ। चारैतिर तपाईँहरू पिकनिकहरू मनाउन चाहनुहुन्छ भने पनि आउन सक्नुहुन्छ यता। एकदम राम्रो ठाउँ रहेछ गाइस। आज चाहिँ मेरो छोरो चाहिँ एकदम चकचकी भइरहेको छैन है, एकदम उसलाई आज चाहिँ एकदम भोक लागे जस्तो छ हैन। हामी बिहानै आएको हो हैन, उसलाई भोक लागे जस्तो छ, देख्न सक्नुहुन्छ। आज चाहिँ ऊ दौडेको पनि छैन, एकदम फेस चाहिँ अँध्यारो भइरहेछ।
अनि भन्ने एउटाले त्यहाँबाट लिएर गयो, त्यो लान पनि त्यसले धेरै लगायो क्या, 300को है कति ल्यायो है।
हजुर।
त्यहाँबाट ब्ल्याटै खाइदियो बाबाले।
देख्न सक्नुहुन्छ यो चाहिँ वनको एप्पल हो। यसलाई चाहिँ के भनिन्छ मलाई पनि थाहा छैन है गाइस। यो भोक लागेर खानेकुराहरू खाने भनेको भित्र त तपाईँले बाँदरहरूले खानै दिएन, एकदम लखादियो हामीलाई। अब हामी चाहिँ यहाँबाट चाहिँ अब सन्तानेश्वर बाटो जाँदै त्यहाँतिर एकदम बाटोतिर हामी चाहिँ चौर देखेपछि त्यहाँतिर चाहिँ हामी अब रोकेर चाहिँ त्यतातिर चाहिँ अब खानेकुराहरू खानेछौँ होइन साथी हो। यहाँ बज्रबाराही मन्दिरभित्र चाहिँ तपाईँहरूले के कुराले खानेकुरा ल्याएको छ भने चाहिँ पोकामा केही प्लास्टिकमा चाहिँ नबोक्नु होला, बाँदरहरूले एकदम तपाईँको दुःख दिँदो रहेछ होइन। खानेकुराहरू पछि पछि आएर खोसेर चाहिँ लग्दो रहेछ साथी हो। त्यसैले चाहिँ तपाईँहरू पनि घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ खानेकुराहरू चाहिँ हातमा बोकेर चाहिँ होइन, यतै ए उता उता सिधै जाउँ ल, बिस्तारै ब्रेक समाउँदै जाउँ। आज हाम्रो मैले चाहिँ मेरो बुढीलाई पनि ड्राइभिङ सिकाउँदैछु, ऊ पनि भर्खर भर्खर चलाउन थालेको हो होइन, उसले पनि पर्फेक्ट भएको छैन। अझ हाम्रो घुम्न आउने टाइममा चाहिँ उसलाई पनि मैले अलिअलि चलाउन दिन्छ, त्यही कारणले चाहिँ त्यति चाहिँ चलाउन थालेको छ। तैपनि तपाईँहरू पनि खुल्ला खुल्ला ठाउँमा चाहिँ यसरी सिक्न सक्नुहुन्छ, चलाउन पनि सक्नुहुन्छ है त साथी हो। आज चाहिँ म भिडियो यति नै गर्न चाहन्छु। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आज चाहिँ म बिदा हुन चाहन्छु। जय नेपाल, शुभ रहोस्, शुभ दिन रहोस्।